र अहिलेको रिजल्ट अपेक्षाभन्दा अलि फरक खालले रिजल्ट प्रकाशित भएको हामीले महसुस गरेका छौँ र यसको विभिन्न कोणबाट विश्लेषण पनि भएको छ। र मलाई के लाग्छ भन्नुहुन्छ भने विद्यार्थीहरू प्रयोगशाला बन्नु हुँदैन र यहाँ विद्यार्थीहरूलाई प्रयोगशाला बनाइयो। किन बनाइयो भन्नुहुन्छ भने एसएलसी हुँदा जुन किसिमको एउटा राष्ट्रिय परीक्षा बोर्डबाट लिइने जाँचको जुन एउटा गरिमा थियो, जुन सम्मान थियो, जुन किसिमले सबैले हामीले हेर्ने एउटा वातावरण बनेको थियो र त्यो अहिले देखिँदैन। किन देखिँदैन भने जस्तो विद्यार्थी भाइ बहिनीहरू यसको प्रयोगशाला बनिराख्नु भएको छ। 32 मार्क्स सेक्योर गर्यो भने पास हुने थियो, अहिले उहाँहरूले 35 बनाउनु भयो। अनि 35 बनाइसकेपछि 52.14% बच्चाहरू फेल भयो। यो भने त विश्व इतिहासमै यो रिजल्ट भनेको यो सिस्टम, हाम्रो शैक्षिक प्रणाली नै यो फेलियर हो भन्छु म। किनभने तपाईँको यत्रो बजेट विनियोजन भएको छ,
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी एचडी क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
अब कुल बजेटको झन्डै 10 देखि 11% सम्म बजेट विनियोजन भएको छ, त्यो भने 2 खरब रुपियाँ। र शिक्षा मन्त्रालयदेखि स्रोत केन्द्रसम्मको एउटा नेटवर्कले सञ्चालन गरेको छ। त्यसमा पनि अहिले 753वटा स्थानीय तह छ। शिक्षा र स्वास्थ्यको जिम्मेवारी स्थानीय तहलाई छ र उहाँहरूको मोनिटरिङ सुपरभिजन एकदमै राम्रो देखिन्छ, हेर्दा हेर्दा त्यस्तो देखिन्छ। तर यो पछाडिको जो रिजल्ट हो यो डरलाग्दो देखियो। यो कहीँ नभएको जात्रा हाँडी गाउँ भन्छ, त्यही किसिमको यो जात्रा भएको छ। र 52% विद्यार्थी फेल हुनु भनेको यो बच्चामाथि गरिएको खेलवाड हो भन्छु मैले, बच्चाको भविष्यमाथि गरिएको खेलवाड हो। यसमा यो मुलुक, यो सरकार जिम्मेवार हुनुपर्छ। शिक्षा मन्त्रालय, विशेष गरेर शिक्षा मन्त्रालय जिम्मेवार हुनुपर्छ। मान्य शिक्षा मन्त्रीजीदेखि लिएर शिक्षा मन्त्रालय कम्प्लिट यसको जिम्मेवार हुनुपर्छ। किनभने यस्तो खालको रिजल्टले यसले के बुझाउँछ भन्नुहुन्छ भने सायद वर्ल्डमा यस्तो खालको रिजल्ट छैन, यति फेल हुने सङ्ख्यामा देखिँदैन। जस्तो अब उहाँहरूले प्राइभेट स्कुललाई विभिन्न खालको आरोपहरू लगाउनुहुन्छ, जस्तो रिजल्ट राम्रो दिँदा पनि उहाँहरूले रोट लर्निङ गराउनुहुन्छ, घोकाउनुहुन्छ, घोकाएर आएको रिजल्ट हो भन्नुहुन्छ। अनि राम्रो रिजल्ट दिँदा पनि उहाँहरूको बच्चाहरूसँग स्किल छैन भन्नुहुन्छ, होइन? तर कम्युनिटी स्कुलमा यत्रो नेटवर्कले सञ्चालन गरेको, देशको कुल बजेट यत्रो लागेको, बालुवामा पानी, हेर्नुहोस् त रिजल्ट हेर्दा भने यो समीक्षा गर्दाखेरि यो बच्चाहरूको माथि गरिएको खेलवाड, उनीहरूको भविष्यमाथि गरिएको खेलवाड हो, यो राम्रो होइन। यो रिजल्टले अहिले के देखाएको छ भने हाम्रो कम्प्लिट शैक्षिक प्रणाली फेलियर छ भन्ने कुरो देखाउँछ। यहाँ यो परीक्षा प्रणाली मात्रै फेलियर होइन, यसमा मेन त तिनवटा कुरा। यो करिकुलम तिन किसिमको हुन्छ, इन्टेन्डेड करिकुलम, इम्प्लिमेन्टेड करिकुलम र अचिभ्ड करिकुलम। इन्टेन्डेड करिकुलम भनेको तपाईँको समय सापेक्ष हामीले करिकुलम निर्माण गर्न सकेका छौँ कि छैनौँ। जस्तो जुन मुलुकको करिकुलम त्यो मुलुकले निर्माण गर्छ, हामीले कस्तो खालको जनशक्ति हामीलाई चाहिएको हो, हाम्रा सम्भाव्यताहरू के हुन्, हामीले एजुकेसनको फाउन्डेसन कस्तो निर्माण गर्ने, त्यो पहिले नै क्लियर भएर त्यो खालको एउटा भिजन मिसन तयार गरेर त्यो खालको कोर करिकुलम बनाउनुपर्छ। त्यो बन्न सकिरहेको अवस्था छैन। हाम्रो करिकुलम अपडेट धेरै समय पछाडि हुन्छ र अहिले केही प्रयास त गरिया छ र पनि त्यो समय सापेक्ष छ जस्तो मलाई लाग्दैन। किनभने अहिलेको यो ऱ्यापिडली चेन्जिङ वर्ल्डमा जुन खालको पर्सेप्सन बच्चाहरूको छ, जुन ग्रुमिङ, जुन ब्रटअप छ, त्यसलाई पनि अलिकति क्याटर गर्नुपर्छ। त्यो किसिमले करिकुलम बन्न सकेको अवस्था छैन। दोस्रो कुरा के हो भने इम्प्लिमेन्टेड करिकुलम भने त्यो लर्निङ आउटकम्स बेस्ट आउनलाई प्रोफेसनल डेभलपमेन्टमा हामीले फोकस गर्नुपर्छ। टिचिङ टेक्निक र टिचिङ मेथोडोलोजी अब टिचर्सले बुझ्नु भएन भने त्यो लर्निङ आउटकम्स बेस्ट पनि आउँदैन। र क्वालिटी एजुकेसन केमा डिपेन्ड गर्छ भने इफेक्टिभ टिचिङ लर्निङमा डिपेन्ड गर्छ। अनि त्यो इफेक्टिभ टिचिङ लर्निङको लागि हाम्रो दक्ष जनशक्ति छैन।
शिक्षक साथीहरूलाई त्यो खालले हामीले ट्रेन गर्न सकेका छैनौँ, त्यो खालको बजेट विनियोजन हामीले त्यसमा लगाउन सकेका छैनौँ, बजेट हामीले लगाउन सकेका छैनौँ। जस्तो अहिले पनि भन्नुहोस् न, झन्डै 2 खरबको बजेट छ। हामीले माननीय मन्त्रीजी, शिक्षा मन्त्री आइसकेपछि अलि धेरै बजेट विनियोजन हुन्छ कि भन्ने हामीले अपेक्षा गरेका थियौँ, तर त्यो देखिँदैन। त्यो पैसा भनेको अपरेसनल कस्टमा मात्रै र सामान्य रेनोभेसन र केही निर्माणका कुराहरू सामान्य केही होला हैन, र त्योभन्दा बढी हुन सक्दैन। र फिजिकल इन्फ्रास्ट्रक्चरमा पनि धेरै खालको समस्याहरू छ। जस्तो अहिलेको 21st सेन्चुरीको एजुकेसन भनेको आइसिटी क्लासहरू हुनुपर्छ, त्यही किसिमको ल्याब, लाइब्रेरी, क्याफेटेरिया हैन, जम्मै कुराहरू कम्प्युटर ल्याबदेखि साइन्स ल्याबदेखि जम्मै कुरा व्यवस्थित हुनुपर्छ। अनि मात्रै टिचिङ लर्निङलाई हामी व्यवस्थित बनाउन सक्छौँ। क्लासरुमहरू जम्मै कुरा व्यवस्थित हुनुपर्नेमा जुन स्कुलको रिसोर्स हो त्यसमा धेरै खालका समस्याहरू देखिन्छ। प्रोफेसनल डेभलपमेन्टमा हामीले फोकसै गरेका छैनौँ। टिचर्स ट्रेनिङहरू भनेकै त्यही हो, त्यो हामीले गर्न सकेका अवस्था छैन। तेस्रो भने के हो भन्नुहुन्छ भने इभ्यालुएसन सिस्टम हाम्रो जो अचिभ्ड करिकुलम भन्छ त्यसमा हामीले फोकसै गर्न सकेका छैनौँ। ग्रेडिङ सिस्टम भन्यौँ, ग्रेडिङ सिस्टम भनेको जो मार्क्स सेक्योर गर्छ त्यसलाई ग्रेडमा मात्रै हामीले कन्भर्ट गऱ्यौँ है, कन्भर्ट मात्रै गरे हो, त्यो मार्क्सलाई ग्रेडिङमा कन्भर्ट मात्रै हामीले गरेका छौँ। त्यो भनेको त कन्टिन्युस एसेसमेन्ट सिस्टम हो हैन। उसको क्लास पार्टिसिपेसन, उसको सफ्ट स्किल हैन, उसले गरेका अरू कुराहरू हैन, उसको प्रोजेक्ट वर्क है, यो जम्मै कुरालाई हेरिनुपर्छ। अब त्यो हामीले हेरेका छैनौँ है। अब एकैपटक हामी फर्मेटिभ र समेटिभ एक्जाम लिन्छौँ, त्यसको आधारमा जति मार्क्स सेक्योर गर्यो त्यही किसिमले हामीले अगाडि बढाइरहेछौँ। त्यो एकदमै गलत हो। 3 घन्टाको रिटेन टेस्टले तपाईँको बच्चालाई इभ्यालुएट गर्नु भनेको त्यो राम्रो होइन है। त्यो भने हाम्रो अहिले पनि रोट लर्निङ र मेमोराइजेसनमै हामीले फोकस गरेका छौँ र हाम्रो एक्जामको प्याटर्न त्यही खालको छ है। अब यसलाई कम्प्लिट हामीले परिवर्तन गर्नुपर्छ, अनि मात्रै हामीले राम्रो रिजल्ट दिन सक्छौँ। तर समस्या के भयो भने यो कुरामा उहाँहरू परिवर्तन गर्ने किसिमले अगाडि बढ्नु भएको छैन। समस्या कहाँ हो, रुट कज के हो, बच्चा यत्रो 52% बच्चाहरू फेल हुनुको कारण के हो, हामी त्यो खोज्ने प्रयासमा छैनौँ। समस्या कहाँ छ त्यो खोज्ने प्रयासमा छैनौँ। अनि हामी के हचुवाका भरमा के निर्णय गरिदिन्छौँ, 52% विद्यार्थीहरू फेल भयो, यसलाई अहिले फेरि पुनः हामीले जाँचको मौका दिनुपर्छ हैन, पूरक परीक्षा हामीले दिने मौका दिनुपर्छ भनेर उहाँहरू जानुभएको छ। पहिला पनि यस्तो खालको पूरक परीक्षाहरू हुने गर्थ्यो, तर दुई विषयसम्मलाई फेल भएको, त्यो पनि 50 मार्क्स सेक्योर गरेकोलाई हामीले पूरक परीक्षाको फेरि पनि अपर्च्युनिटी, फेरि पनि त्यो अवसर पाउने गर्थे। अहिले समग्र सबैले पाउँछ भनिसकेपछि यो राष्ट्रिय परीक्षा बोर्डले जाँच गराइरहनु पर्ने र सी बोर्ड भनेर हामीले राख्नुपर्नेको कुनै औचित्य नै छ जस्तो मलाई लाग्दैन। नेपालको पाठ्यक्रम गलत हो र विदेशी पाठ्यक्रम जति छ सब सही छ भन्ने पक्षमा म छैन। समय सापेक्ष त्यसलाई रूपान्तरण गर्नुपर्छ, त्यसलाई अपडेट गर्दै जानुपर्छ। त्यो कुरामा केही ल्याकिङहरू देखिन्छ नेपालमा। जस्तो अहिले पनि आइबीको तपाईँले करिकुलमलाई हेर्नुभयो भने प्रत्येक वर्ष अपडेट हुन्छ। ए लेभलको करिकुलमलाई हेर्नुभयो, सिबिएसई, जिसिएसई जति पनि बोर्डहरू छन् त्यसको करिकुलमलाई हेर्नुभयो भने उहाँहरू अपडेट गरिराख्नु भएको छ। एक वर्ष दुई वर्षमा अपडेट गर्नुहुन्छ। किनभने अहिलेको यो ऱ्यापिडली चेन्जिङ वर्ल्ड छ नि, छोटो समयमा धेरै खालका परिवर्तनहरू भएको छन्। करिकुलमलाई पनि हामीले त्यही बेसमा परिवर्तन गरेर लान सक्नुपर्छ। त्यो कुरा नभएको हो र कम्प्लिट नेपालको करिकुलम ठिक छैन भन्ने कुरामा म स्वीकार्ने पक्षमा छैन। छ, राम्रो छ, तर हामीले कतिपय कुराहरू रूपान्तरण गर्नुपर्ने कुराहरू धेरै छ। मैले पहिला पनि भने, जस्तो टिचर्स ट्रेनिङमा, प्रोफेसनल डेभलपमेन्टमा हामीले फोकस गर्न सकेका छैनौँ हैन। हाम्रा जति पनि स्ट्राटेजी प्लानिङहरू बन्छन् त्यसलाई व्यवस्थित गर्न सकेका छैनौँ भने शिक्षा भन्ने कुरालाई जस्तो हाम्रो इभ्यालुएसन सिस्टम छ, त्यो इभ्यालुएसन सिस्टमलाई हाम्रो पुरानै किसिमले अहिले पनि हामी चलिरहेछौँ। अनि टिचर्सको जुन माइन्डसेट छ नि, टिचर टिचर होइन, अहिले टिचर तपाईँको मेन्टर, फेसिलिटेटरबाट कोचको भूमिका टिचरले निभाउनुपर्छ। फुटबलको कोचले निभाउनु पर्ने भूमिका अब टिचरले निभाउने हो हैन। त्यो नभएर अहिले पनि लेक्चर मेथडबाट हामीले बच्चालाई पढाइरहेछौँ। किनभने एउटा क्लासमा विभिन्न खालको बच्चाहरू हुन्छ, भिजुअल लर्नर हुन्छ, अडिटोरी लर्नर हुन्छ, केनेस्थेटिक लर्नर हुन्छ, रिडिङ एन्ड राइटिङवाला लर्नर हुन्छ। यो चार किसिमको लर्नर हामी कहाँ हुन्छ हरेक क्लासमा। तर हामी अहिले पनि लेक्चर मेथडबाट पढाइरहेछौँ। किनभने 45 मिनट्स या 1 आवरको पिरियडमा पुरै लेक्चर मेथडबाट टिचर सेन्ट्रिक छ।
चाइल्ड सेन्ट्रिक हामीले एजुकेसन बनाउन सकेका छैनौँ। जबसम्म चाइल्ड सेन्ट्रिक एजुकेसन हाम्रो बन्दैन हैन, त्यसबाट लर्निङ आउटकम्स बेस्ट हुँदैन। लेक्चर मेथडबाट जो शिक्षक साथीहरूले अहिले पढाइराख्नु भएको छ त्यसबाट 10 to 15% मात्रै लर्न गर्छ, त्यो पनि अडिटोरी लर्नरले अलि बढी सिक्छ, अरू क्यानेस्थेटिक र तपाईँको भिजुअल लर्नरले त सिक्दै सिक्दैन है। अब यो खालका समस्याहरू छन्, त्योतिर त्यो गहिराइतिर हामी अझैसम्म पुग्न सकेका छैनौँ हैन। अब करिकुलमलाई अपडेट गर्ने कुरातिर हामी पुग्न सकेका छैनौँ। अनि हाम्रो अपरेसनल कस्टमा मात्रै शिक्षा अगाडि बढाएको छ, शिक्षकलाई तलब दिने, त्यो पनि चौमासिक तलब दिने हैन, मोटिभेसन छैन। र सबभन्दा एउटा मुख्य कुरो के छ भने नेपाल सरकारले शिक्षकहरूको तालिममा पनि निकै पैसा खर्च गर्यो भन्ने यदा कदा सुन्न पाइन्छ, मिडियाहरूले पनि त्यो लेखिरहेछ। तर चौमासिक तलब पाउनुहुन्छ उहाँहरूले, मोटिभेसन छैन। त्रैमासिक तलब पाउनुहुन्छ, 3 महिनामा एकपटक पाउँदा उहाँसँग आश्रित फ्यामिलीलाई कसरी गुजारा गर्नुहुन्छ, कसरी जीवन चलाउनुहुन्छ हैन, त्यो समस्या छ। र शिक्षकको स्यालेरी पनि त्यति व्यवस्थित हुन सकेका छैन। अरू खालका फेसिलिटी पनि टिचरलाई चाहिन्छ, किनभने शिक्षक भनेको त एउटा बालकलाई पूर्ण मानव बनाउने, कर्मयोगी बनाउने, उसलाई सबल बनाउने, सक्षम बनाउने र यो मुलुकको जनशक्ति, राम्रो जनशक्ति तयार गर्ने क्षेत्रमा काम गरेको हो नि त उहाँहरूको मेन पावर भनेको त त्यो हो नि। त्यो सम्मान पनि हामीले दिन सकेका छैनौँ, त्यो खालको मोटिभेसन पनि हुन सकेका छैन। अनि त्यो अवस्थामा हामीले बेस्ट रिजल्टको अपेक्षा गर्नु गलत हो जस्तो मलाई लाग्छ। हाम्रो करिकुलममा प्रोग्रेसिभ एजुकेसनको पाटोमा हामी अगाडि बढ्न सक्ने नसक्ने भन्ने विषयमा मलाई के लाग्छ भन्नुहुन्छ भने सकिन्छ, एकदम राम्रोसँग सकिन्छ। प्रोग्रेसिभ एजुकेसन भनेको होलिस्टिक अप्रोच टु एजुकेसन हो, होलिस्टिक डेभलपमेन्ट हो हैन। त्यो करिकुलमले मात्रै उसको जीवनमा एउटा खालको परिवर्तन ल्याउन सक्दैन, किनभने बच्चाले सिक्नुपर्ने जीवन उपयोगी शिक्षा, सिपमूलक शिक्षा हैन, संस्कारसहितको शिक्षा भनेको त तपाईँको उसलाई परिवर्तन गर्ने, उसको जीवनमा परिवर्तन आउने भने यी कुराहरू हुन्। हामीले सिकाउने सिपमूलक हुनु पर्यो है, उसको जीवन उपयोगी हुनु पर्यो हैन, लाइफ स्किलसँग रिलेटेड कुराहरूलाई हामीले बढी फोकस गर्नुपर्छ हैन। करिकुलमले दिने भने यी सबै कुराहरू करिकुलमले दिन सक्दैन है। र फेरि होलिस्टिक डेभलपमेन्ट भनेको चारवटा पार्टमा चारवटा कम्पोनेन्टलाई विशेष हेर्नुपर्छ, कग्निटिभ डेभलपमेन्ट, फिजिकल, सोसल र इमोसनल डेभलपमेन्ट। यो चारवटा कम्पोनेन्ट इक्वली डेभलप भयो भने उसको होलिस्टिक डेभलपमेन्ट हुन्छ। हामीले बच्चाहरूको फिजिकल वेलबिङलाई पनि हाम्रो राम्रो हेर्नु पर्यो हैन। अब कग्निटिभ डेभलपमेन्टमा उसको क्रिटिकल थिङ्किङ, क्रिएटिभिटीका कुराहरू, उसको इनोभेसनको कुरामा हामीले त्यो शिक्षालाई त्योसँग जोड्नु पर्यो हैन। अनि सोसल र इमोसनल डेभलपमेन्ट सफ्ट स्किलसँग हामीले त्यहाँ जोड्नु पर्यो, उसलाई संस्कारसँग त्यहाँ जोड्नु पर्यो। सफ्ट स्किल भने तपाईँको क्रिटिकल थिङ्किङका कुराहरू भयो हैन, इन्टरपर्सनल स्किलका कुराहरू भयो, अनि जीवन उपयोगीका कुरा जो हामी गर्छौँ त्योसँग हामीले जोड्नु पर्यो। त्यसरी हामीले जोड्यौँ भने सिकाइमा बच्चाले इन्ट्रेस्ट पनि राख्छ, किन यो जीवन उपयोगी छ नि त, जीवनसँग जोडिएको छ नि त, लाइफसँग जोडिएको कुरा छ। त्यो कुरातिर हामी बढी फोकस गर्दैनौँ। हामी के गर्छौँ भने अब करिकुलमलाई पनि शिक्षक साथीहरूले बुझ्नु भएको छैन, करिकुलमले सिकाउन खोजेको कुराहरू के हो हैन, त्यसको राष्ट्रिय उद्देश्य होला, त्यसको विशिष्ट उद्देश्यहरू होला, पाठगत उद्देश्यहरू होला, कक्षागत उद्देश्यहरू होला, विषयगत उद्देश्यहरू होला। त्यो कुरालाई नबुझेर शिक्षण सिकाइ व्यवस्थित बन्न सक्दैन। अनि त्यो शिक्षण सिकाइको लर्निङ आउटकम्स बेस्ट आउँदैन। शिक्षकले पहिला करिकुलम बुझ्नु पर्यो, टेक्स्ट बुक बुझेर हुँदैन। टेक्स्ट बुक पेज टर्न गरेर पढाएर शिक्षकले जुन किसिमको सोचका साथ जुन शिक्षाको राष्ट्रिय उद्देश्य छ, पाठगत उद्देश्य छ, विषयगत उद्देश्य छ, त्यो पुरा हुन सक्दैन। त्यसकारण करिकुलमलाई हामीले एकदमै फोकस गर्नुपर्छ र प्रोग्रेसिभ एजुकेसनमा हामी जान सक्नुपर्छ। प्रोग्रेसिभ एजुकेसन भनेको त्यही हो, बच्चालाई चाइल्ड सेन्ट्रिक हामी कसरी बनाउन सक्छौँ, टिचर सेन्ट्रिक होइन। बच्चालाई इङ्गेज हामी कसरी गर्छौँ, जति बच्चा इङ्गेज भयो त्यति लर्निङ आउटकम्स बेस्ट हुन्छ। र अर्को कुरा के छ भने हामीले inquiry based learning, project based learning, conceptual लर्निङमा हामी जान सक्यौँ भने अनि त्यो लर्निङ आउटकम्स बेस्ट हुन्छ र बच्चाले इन्ट्रेस्ट पनि राख्छ र बच्चाको सिकाइ उपलब्धि एकदमै बेस्ट हुन्छ। त्यसमा हामी जान सकेका छैनौँ। हामी बढी अहिले पनि रोट लर्निङ मेमोराइजेसनमा हामीले फोकस गरेका छौँ है। अब यसमा परिवर्तन हुनुपर्छ र इभ्यालुएसन पनि त्यही किसिमले हामीले गर्नुपर्छ। हाम्रो अचिभ करिकुलम पनि त्यही किसिमले परिवर्तन हुनुपर्छ। जुन किसिमले हामीले कन्टिन्युस एसेसमेन्ट सिस्टम भनेका छौँ, पोर्टफोलियो सिस्टममा हाम्रो इभ्यालुएसन हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो एउटा कुरा।
र जुन मन्त्रालयले अहिले गरेको निर्णय छ यो पूरक परीक्षा हैन, पूरक परीक्षाको जुन उहाँहरूले गर्नुभएको छ, पहिला एउटा क्राइटेरिया हुन्थ्यो, पूरक परीक्षाको पनि एउटा क्राइटेरिया बनाइन्थ्यो, त्यसमा एउटा विषय दुईटा विषयसम्म 50 मार्क्स सेक्योर गरेकोलाई पूरक परीक्षा फेरि दिने भनेर एक महिना दुई महिनाको रिजल्ट प्रकाशित भएको एक दुई महिनामा त्यो अवसर बालबालिकाले पाउने गर्थे। र सबै बालबालिकाले अहिले जति पनि 52.14% जो फेल भएका छन् सबैलाई पूरक परीक्षा दिनुपर्छ भन्ने निर्णय जो सरकारले गरेका छ, शिक्षा मन्त्रालयले, माननीय शिक्षा मन्त्रीज्यूले यो जो निर्णय गर्नुभएको छ यो एकदमै गलत हो। यस्तो निर्णयले तपाईँको हाम्रो शिक्षाको स्थिति के हुन्छ हैन, हायर एजुकेसन भोलि के हुन्छ, हामीले कस्तो खालको जनशक्ति यो मुलुकमा तयार गर्दैछौँ, अब यो विषयमा सोच्न एकदमै आवश्यक छ। यो हचुवाका निर्णयहरू यस्तो पूरक परीक्षा सबैले पाउनुपर्छ भन्ने किसिमले जुन किसिमले सतही निर्णयहरू माननीय मन्त्रीज्यूबाट भएको छ यो 100% गलत हो। यस्तो खालको निर्णय गर्नु हुँदैन है। हामीले फोकस गर्ने भने त टिचिङ लर्निङमा फोकस गर्ने हो, लर्निङ आउटकम्स बेस्ट गर्नेमा हामीले गर्ने हो, परीक्षालाई चाहिँ व्यवस्थित गर्नुपर्छ। अब यसले यो कुराले के गर्छ भन्नुहुन्छ भने बच्चाले जुन मेहनत गर्ने, बच्चाले राम्रो रिजल्ट निकाल्ने, लर्निङ आउटकम्स बच्चाले बुझ्ने कोसिस गर्ने, त्यो कुरा नै हुन सक्दैन। सरकारले त अन्तिममा यस्तो खालको निर्णय गरिदिन्छ हैन, हामीले फेरि अवसर पाइहाल्छौँ भने मेहनत किन गर्ने हैन, राम्रो किन बन्ने हैन, त्यो हिसाबतिर जान्छ। त्यसले गर्दा एजुकेसनको फाउन्डेसन हैन, जसले भविष्यको उसको रिफ्लेक्सन गर्छ त्यो बिग्रेर जान्छ। त्यो बिग्रियो भने सबै कुरा बिग्रिन्छ। त्यसकारण मैले के अनुरोध गर्छु भने सबै बालबालिकाहरू बेस्ट हुँदैनन्, हरेक इन्डिभिजुअल युनिक हुन्छ, जिनियस हुन्छ, पोटेन्सियल हुन्छ, तर डिफ्रेन्ट हुन्छ है। तपाईँ अहिले पनि हेर्नुहोस्, डेभलप्ड कन्ट्रीमा 20% फर्मल एजुकेसनतिर जान्छ, 80% तपाईँको भोकेसनल एजुकेसनतिर जान्छ। त्यसकारण धेरै विषयमा उहाँहरूको स्किल बोकेको, सिपमूलक शिक्षा लिएको थुप्रै हुनुहुन्छ। जसलाई फर्मल एजुकेसन लिन आवश्यक छैन उहाँहरू भोकेसनल एजुकेसनतिर जानुहुन्छ। तर नेपालमा कस्तो बनाउनु भएको छ भने 80% तपाईँको फर्मल एजुकेसन, 20% मात्रै भोकेसनल, ठ्याक्कै डेभलप्ड कन्ट्रीको विपरीत छ। अनि man power, skill based man power पनि नेपालमा छैन है, गाह्रो छ है। त्यसकारण कुनै पनि काम गर्न अहिले विदेशीहरू आइरहेछ। अहिले पनि हेर्नुहोस्, सामान्य प्लम्बिङको कामहरू, घरहरू बनाउने कामहरूको मेन पावर बाहिरबाट छ, इन्डियाबाट, बङ्गलादेशबाट छ। हामी त्यही कुरो पनि सिकाउन सकिरहेछौँ, त्यसबाट पनि राम्रो अर्न गर्न सक्छ है। हामी फर्मल एजुकेसन गर्ने, त्यो भने मास्टर, एमफिल, पिएचडी गर्न लगाउने, तर त्यसबाट फेरि स्किल फेरि केही पनि छैन। उहाँहरू त्यत्रो पढेर पनि त्यो स्किल केही पनि छैन। त्यसै हामीले फोकस गर्ने भने के हो भने परीक्षाहरूलाई, इभ्यालुएसन सिस्टमलाई व्यवस्थित गर्ने। जो फर्मल एजुकेसनको लागि तयार हुनुहुन्छ उहाँहरू भोलि प्रोफेसर बन्नुहुन्छ, अरू अरू क्षेत्रमा जानुहुन्छ, मेडिकल सेक्टरमा जानुहुन्छ, इन्जिनियरिङ सेक्टरमा जानुहुन्छ, ब्याङ्किङ सेक्टरमा जानुहुन्छ, त्यही किसिमले फर्मल एजुकेसन लिएर अगाडि बढ्नुहुन्छ। जसलाई फर्मल एजुकेसन लिन त्यो खालको इच्छा छैन उहाँहरू भोकेसनल एजुकेसनतिर जानुहुन्छ। त्यसरी पो हामीले व्यवस्थित गर्ने हो त हैन। त्यसरी फर्मल एजुकेसनमा जान नसकिनेलाई भोकेसनल एजुकेसनको अवसर हामीले दिनुपर्छ। तर सबैलाई फेरि पूरक परीक्षाको अवसर दिएर यो परीक्षा भनेको के हो, यो इभ्यालुएसन सिस्टम भनेको के हो हैन, यो नै होइन भने त यो जाँचै नलिए भयो सबैलाई पास गर्दै भइगयो नि त हैन। परीक्षा लिनुको, यो एक्जाम लिनुको त कुनै औचित्य नै छ जस्तो मलाई लाग्दैन। यस्तो खालको निर्णय गलत निर्णय हो।